गहन र गम्भीर छ। यो प्रदेश सन्दर्भमा खास गरेर कुरो के आयो भने, जस्तै जसलाई हामी भनिरहेका थियौँ कि अषाढे विकासको कुरा हामी गरिरहेका थियौँ, त्यो प्रतिवेदनले पनि सो गरेको छ। रकमान्तरको प्रवृत्ति पनि अषाढे विकासमा छ, यो प्रतिवेदनमा त्यो कुरा पनि परेको छ। वित्तीय विवरण छैन भन्ने कुरा पनि परेको छ। एउटा कृषि मन्त्रालयको छ वित्तीय विवरण राम्रोसँग छ। त्यस्तै दिगो विकासका लक्ष्यहरूको अहिलेसम्म समीक्षा भएको छैन। आवधिक योजनाको त्यस्तै एकदम प्राविधिक त्रुटि छ। यो पहिलो आवधिक योजना हामी पुरा गऱ्यौँ, दोस्रो आवधिक योजनामा छौँ, तर त्यो हुन सकेन। यस्ता विषयहरू अर्थ मन्त्रालय अन्तर्गत मौजदात हिसाब नमिलेको अवस्था पनि देखिएको छ। प्रदेशका गौरव आयोजनाको बारेमा पनि यहाँ ध्यान आकर्षण गराइएको छ। जलेका कागजातहरूको अद्यावधि नगरिएको कुरा पनि उहाँले ल्याउनुभयो। त्यस्तै प्रत्येक योजना ब्याङ्कको जब कन्सेप्ट आइसकेको छ राष्ट्रिय लेभलदेखि लिएर यहाँसम्म, त्यो पनि यहाँ पुरा गरिएको छैन। र स्थानीय तहमा अभिलेखीकरण राम्रो अपडेट हुनुपर्ने र अनुगमन प्रक्रिया अझ सशक्त हुनुपर्ने कुरालाई पनि यसमा ध्यान दिएको छ। निकै मेहनतका साथ उहाँले हाम्रो महालेखा परीक्षण कार्यालयले तयार गरेको प्रतिवेदन आज हामी बुझिरहेछौँ। यसमा अलिकता चिन्ताको विषय पनि देखा परी। जति पनि समस्याहरू, यावत समस्याहरू हामीले सुन्दै आएका छौँ र यो प्रदेशमा बेरुजूका कुरादेखि लिएर यस्ता यस्ता समस्याहरू जुन यहाँ उल्लेख छ, यो प्रतिवेदनमा उल्लेख छ, यसलाई गहन रूपमा हामी अध्ययन गर्ने नै छौँ। तर चिन्ताको विषय के छ भने यसका उपचार के गर्ने त, कसरी गर्ने भन्ने कुरा प्रदेश सरकारले पनि सोच्नु पर्यो, तपाईँ हामी सबैले सोच्नु पर्यो, महालेखा परीक्षण कार्यालयले पनि सोच्नु पर्यो। मलाई लाग्छ एउटा उपचारको फर्मेटमा पनि प्रतिवेदनहरू आइदियो भने प्रदेशको लागि पनि सजिलो हुने थियो जस्तो मलाई लाग्छ। मेबी हुनसक्छ होला, डिटेल स्टडी बाँकी छ र यहाँहरूलाई जानकारी गराउँ। जति पनि आयोगका प्रतिवेदनहरू आउने यहाँ कानुनी व्यवस्था छ, त्यो हामी प्रतिवेदन यहाँ आउँछ र सम्बन्धित निकायमा हामी पठाउँछौँ। तर स्टडी गरेर यति मात्रै होइन, खालि रिकमेन्ड गरेर होइन, के के गर्नुपर्ने सुधार। अब यो आर्थिक अनुशासनको लागि यो प्रतिवेदन निकै महत्त्वपूर्ण, प्रत्येक वर्ष हुने गरेको छ, यस वर्ष पनि महत्त्वपूर्ण छ। तर कहिलेबाट सुधार गर्ने त, यो एउटा चिन्ताको विषय छ। जति छिटो हामीले आर्थिक क्षेत्रमा सुधार गर्न सक्यौँ, हाम्रो प्रदेश त्यतिकै प्रगति गर्नेछ भन्ने विश्वास मलाई पनि छ र सबैलाई विश्वास छ, सबैको आशा पनि त्यही छ। यहाँ कमभन्दा कम बेरुजु होस्, कमभन्दा कम व्यतिथि आर्थिक क्षेत्रमा कमसेकम कम होस् भन्ने चाहना आम जनको चाहना छ र प्राविधिक रूपमा पनि महालेखा परीक्षण कार्यालयको पनि चाहना त्यही छ। यसलाई पुरा गर्ने हिसाबबाट हामी जाउँ र कतिपय कार्यालयमा केही अब सम्पूर्ण रूपमा यहाँ पालिकाहरू अथवा प्रदेश कार्यालयहरू सबैमा व्यथिति होला अथवा कुनैमा राम्रो पनि छ, राम्रो पनि छ भने त्यसलाई उदाहरणको रूपमा अग्रसारित गरेर फलोअप गर्दाखेरि पनि राम्रो होला। त्यस्ता सफल कथाहरू जसलाई हामी भन्छौँ नि त, त्यो सफल कथाहरू पनि यसमा आइदियो भने, डिटेल फर्ममा आइदियो भने अलिकता प्रोत्साहन पनि हुन्छ। नराम्रो काम गर्नेलाई अब जे कानुनी व्यवस्था त्यसमा छ कि कसरी सुधार गर्ने, दण्ड सजायको व्यवस्था छ कि पुरस्कारको व्यवस्था छ कि अथवा कुनै अरू के कानुनले हामीलाई के भन्छ, के गर्न सकिन्छ कि कानुन निर्माण नै गर्न सकिन्छ, त्यस्ता उपायहरू पनि आगामी प्रतिवेदनहरूमा डिटेलमा आइदियो भने मलाई लाग्छ कहीँ न कहीँ अलिकता फर्मेटमा पनि चेन्ज गर्नु पऱ्यो। किन वर्षौँदेखि हामी सुन्दै आएका छौँ व्यतिथीय कुरा, बेरुजु कुराहरू राष्ट्रिय लेभलदेखि लिएर जबदेखि प्रदेश कार्यालय हो, प्रदेश यो सङ्घ हो, प्रदेश हो, यो हाम्रो कार्यालयको स्थापना भयो भन्नुहोस् न, सङ्घीय कार्यालय अन्तर्गतका अरू अरू कार्यालय अथवा मन्त्रालयहरू, प्रदेशका मन्त्रालयहरू, त्यसमा देखिने व्यतिथिलाई पनि हामीले न्यूनतम गर्दै लिएर जानुपर्छ। यसको लागि पनि मार्गदर्शन महालेखा परीक्षण कार्यालयबाट आइदियो भने अझ सजिलो हुन्छ, यो अपेक्षा साथ।